यो वाला।
ए मेन तारे भिर नाम राख्नुको कारण चाहिँ guys, sunset guys, sunset. Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजना धेरै धेरै स्वागत छ। आजको भ्लग चाहिँ तारे भिर विशेष हुनेवाला छ। तारे भिर के कस्तो ठाउँ, त्यहाँबाट कस्तो देख्छ होइन, तपाईँहरू आउनु भएकोहरू सबैजना थाहा छँदैछ होला। नआउनु भएको नयाँ दर्शकहरूलाई चाहिँ म देखाउँछु तारे भिरको बारेमा, कसरी जाने, त्यहाँ के के हुन्छ, कस्तो हुन्छ। भ्लगलाई अन्तिमसम्म हेर्नु होला। स्टार्टिङ चाहिँ यहीँदेखि गर्ने हो होइन। यो चाहिँ नारायण गोपाल चोक चक्रपथ होइन। यहाँ चाहिँ तपाईँको माइक्रोहरू बसहरू यहीँदेखि लाग्छ अनि यहाँदेखि चाहिँ माथि जानुपर्ने हुन्छ। ठ्याक्कै गोलुटार हुँदै माथि जाने हो होइन। चक्रपथ, गोलुटार, हात्तीगौडा, गणेश चोक हुँदै घुम्ती चपली हुँदै फाइनल्ली यो देउबा चोक। हुन त यो देउबा चोक होइन होइन, पहिला चाहिँ पञ्चकन्या चोक भन्थ्यो अरे यसलाई। अनि यहाँ देउबाको घर यतातिर भए भएर देउबा चोक राख्नु भएछ। मेन यो ठाउँबाट छुट्टिने हो। नारायण चोक चाहिँ माथि हो होइन, त्यहाँबाट गाडी त्यहाँ रोकिन्छ, तर गाडी देउबा चोकमा रोक्नु भन्यो भने यहाँ रोकिन्छ। अनि यहाँदेखि चाहिँ हिँड्दै ट्रेकिङ गर्दै गए पनि हुन्छ, नत्र आफ्नै बाइकमा आउनुभयो भने यहाँदेखि छुट्टिनुपर्ने हुन्छ। ठ्याक्कै गोल्ड स्टार देख्न सक्नुहुन्छ होइन, देउबा चोक भनेर सोधे जसले पनि भन्छन्। यहाँ हुँदै माथि जानुपर्ने हुन्छ गाइज। देउबा चोकबाट भित्र छिरेपछि कन्फ्युज नहुनु होला होइन। त्यहाँबाट आएपछि स्ट्रेट लास्टमा अनि दुईवटा बाटो छ। अनि यो चाहिँ माथि देउबाको घर जाने बाटो, अनि यो चाहिँ हाम्रो तारे भिर जाने बाटो होइन। तपाईँ यहाँ लेफ्ट नलिएर सिधा राइट लिनु होला होइन। अनि यहीँनिर थोरै अगाडि फेरि दुईवटा बाटो देखिन्छ होइन। यता राइट नलिएर सिधा लेफ्ट लिने यताबाट चाहिँ होइन। उकालो चढिसकेपछि चाहिँ फेरि अलिकति कन्फ्युज बनाउँछ होइन। अनि त्यहाँबाट चाहिँ अलिकति यो उकालो कटेर माथि आइसकेपछि चाहिँ हाम्रो एउटा नेवा फाल्सा भन्ने रेस्टुरेन्ट छ होइन। यो चाहिँ एकदमै रिजनेबल प्राइसमा एकदमै मिठो मिठो खानेकुराहरू पाउँछ। यहाँ चाहिँ एकदमै भिड हुन्छ। अनि तपाईँहरू माथि बर्थडे सेलिब्रेसन अथवा यसो ग्यादरिङ गर्दा माथि जाँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँहरूले कम्बो सेट लिन सक्नुहुन्छ। Buff combo, chicken combo, veg कम्बोहरू हुन्छ होइन, मिक्समा सब मिक्स गरेको। अनि त्यो चाहिँ हामी बियरहरूसँग र सक्दा गर्नलाई एकदम सजिलो हुन्छ। त्यो भयो भने चाहिँ यहाँबाट बेस्ट हुन्छ, किनभने यहाँबाट माथि खासै रेस्टुरेन्टहरू त छ, रेस्टुरेन्टभन्दा पनि यसो बाहिर बसेर जङ्गलमा खानुहुन्छ भने चाहिँ यहाँबाट जग्गा लिँदा चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ होइन। मैले पनि त्यही गर्छु। अब जति माथि चढ्दै गयो त्यति चाहिँ मान्छेको फिलिङ नै अर्कै हुन्छ क्या होइन। यहाँ मेरो चाहिँ एकदमै अर्कै खालको फिलिङ्स भइसक्यो क्या होइन। कस्तो फिलिङ्स भन्दाखेरि त्यहाँको हावा पानी होइन, तलको त्यो ताप गर्मी, त्यहाँको त्यो हावाहुरी, धुवा धुलो होइन, यहाँको कस्तो फ्रेस हावा, कस्तो फ्रेस ठाउँ, यहाँ आउने बित्तिकै आफूले अर्कै फिल हुन्छ क्या होइन। त्यही भएर सबै प्रायः रिफ्रेसमेन्टको लागि चाहिँ पनि यहाँ आउने गर्छ होइन। र म पनि प्रायः यहीँ आउँछु, आफूलाई स्ट्रेस फिल भएको बेलामा होइन, एकदम स्ट्रेस फ्री हुनलाई चाहिँ यहीँ आउँछु जहिले पनि होइन। सबजना यहीँ यति धेरै मान्छे छन् कि होइन, ट्रेकिङ गर्नेदेखि लिएर ट्राभल गर्नेहरू सब यहीँ आउनुहुन्छ। सबजना। आमा यहाँ पनि पिच भइसकेको रहेछ गाइस। यो चाहिँ ढलान भएछ पुरै होइन। पहिला चाहिँ यता त्यहाँ यहाँसम्म चाहिँ यति मात्रै भएको रहेछ, धेरै भएको रहेछ। यहाँ चाहिँ एकदमै अफरोड छ गाइस। यहाँबाट अलिकति माथिसम्म दुई चारवटा घुम्ती चाहिँ एकदमै अफरोड छ होइन। मेबी 1 किलोमिटर जति होला, धेरै पनि छैन।
तर यहाँ मलाई यो बाटोमा बाइक राइड गर्न पनि एकदमै मजा आउँछ क्या फेरि होइन, किनभने म गाउँतिर पनि धेरै राइड गरेको छु नि त। अब यो मैले कति बाटो सिकेको भने पनि त्यही हो होइन। अलिकति अब पानीहरू पऱ्यो भने समस्या हो होइन, पानी नपरेको बेला त खासै त्यति धेरै फरक पर्दैन होइन। पानीहरू परेको बेला त गाइज यहाँ न बाइक चढ्छ न झर्छ भनौँ न, झरे पनि बाइकको ब्रेक ब्रेक केही लाग्दैन, बाइक पनि मान्छे पनि सिधै तल आउँछ गाइज होइन, त्यस्तो खालको छ। अलिकति पानी परेर बेग्लिएको भयो भने चाहिँ नत्र खासै त्यति धेरै गाह्रो चाहिँ हुँदैन, बर्खा टाइममा हो। त्यही पनि अहिले चाहिँ बाटो ठिकै छ, त्यस्तो पहिलाको जस्तो अप्ठ्यारो पनि छैन। एकदम यहाँ बेला बेलामा कामहरू ठिक गरिरहेको हुन्छ, मेसिनहरू पठाएर। अनि एउटा कुरा प्रायः राजकुमार थापा मगरहरूले पनि भ्लगिङ यहीँबाट स्टार्ट गरेको हो, अफरोडिङ। प्रायः उसको भ्लगहरू सबै तपाईँहरूले देखिराख्नु भएको छ होला होइन। त्यो भ्लगहरू गर्दाखेरि प्रायः स्टार्टिङमा यही ठाउँमा गरिरहेको हुन्थ्यो होइन, अनि माथि चौरमा त्यही चौरमा गरेर हुन्थ्यो, यो बाटोमा हिँडेर हुन्थ्यो। अब प्रायः कोही अनि यो प्रायः भ्यालीमा राइड गरिरहेको मान्छेहरू चाहिँ अफरोडमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या होइन। अनि यसरी बाइकहरू राखेर हिँड्दै जाने गर्छन् प्रायः होइन। हाम्रो फुपूको फार्ममा आएको छौँ हामी चाहिँ होइन, फार्म हाउस। गाइस फुपूले चाहिँ नयाँ कुरा चाहिँ हाम्रो मौरी पालन गर्नुभएछ, यतातिर खोर्सानीहरू अनि हाम्रो भित्र गाई छ गाइज, बवाल छ गाइज, बवाल। त्यतातिर हाम्रो गाजा लभर हुनुहुन्छ उहाँ, यहाँ आउनु भएको छ आज। ल गाई त घट्यो त फुपू, किन घटाउनु भयो? गाईहरू गाइज 10-10 लिटर दुध दिन्छ या 20-20 लिटर। तर कस्तो सानो क्या हाम्रो गाउँको भन्दा त है।
गाउँमा यो त
चिसोमा भाग्छ कि भाग्दैन यो?
चिसोमा भन्दा पनि यसको यो नभाग्ने त्यो चाहिँ साउन र भदौ चाहिँ चिनी दिनै पर्यो होइन।
स्वाँ गर्छ त बाइकको जस्तो कि। यो थोत्राहरू चाहिँ आफै बनाएको हो कि यिनीहरूले, तपाईँले बनाउनु भयो?
बनाउनु।
बनेकै हुन्छ?
यो बनाउने मान्छे खै
कति भयो योमा राखेको?
यो 1.5-2 महिना जति भयो।
आम्मामा भित्र त धेरै रहेछ त यो।
टन्नै छ, यो पानी सुरु छ, यो अब यसलाई जस्तो राख्नुपर्छ।
कति टाइम लाग्छ एउटा छुट्याउनु?
यो सजिलो छ धेरै।
यो त मह भइसकेछ त, खायो पनि हुन्छ यो?
म अहिले मिल्दैन जस्तो यो भयो होइन। अब यहाँनिर चाहिँ अर्को एउटा टुप्पो जस्तो तल झुन्डेको जस्तो गोलो जस्तो बनाउँछ कि रानी बस्ने चाहिँ। त्यस्तो बनाएपछि यसलाई छुट्टै हाल्नुपर्छ रुममा। यो बनाएको
कहाँनिर?
यो वाला।
हो।
ए यो एउटा मात्रै हो?
ए हो नि।
यस्तो बवाल बवाल गरिसक्नु भएको रहेछ यहाँ मामा फुपूहरूले चाहिँ। यता आएपछि चाहिँ आफ्नै गाउँको जस्तो फिल हुन्छ क्या गाइज होइन। अब यसपालि गाउँतिर बसेको भएर खासै त्यस्तो धेरै फिल नभए पनि होइन, तर पहिला चाहिँ काठमाडौँमा धेरै बसेँ नि त 5-6 वर्ष गाउँ नगएर, र मलाई जहिले यहाँ आउँदाखेरि चाहिँ आनन्द खुसी फिल हुन्छ क्या। झन् मैले यहाँको चाहिँ तारेभिरको फुपू मामा बनाएको छु होइन, सर्जनले र मैले चाहिँ साइनो लगाएको। यता पहिला उहाँको रेस्टुरेन्ट थियो, रेस्टुरेन्टमा आउँदाखेरि अनि फुपू भन्यो मामा भन्यो, अनि साँच्चीकै आफ्नै फुपू मामा जस्तो माया लाग्छ क्या होइन। अनि अघि मामाले चाहिँ भेट्यो, फुपूले चाहिँ भिडियो नबनाऊ बाबु भन्नुभयो, अनि मैले बनाउँछु पनि भने होइन। र एक दिन मामाको पनि इन्टरभ्यू लिनेछु भन्नाले अब एकदमै आइडियावाला हुनुहुन्छ क्या मामा चाहिँ। अब गाईदेखि लिएर धेरै कुराको लाइफमा एक्सपिरियन्स गर्नुभएको छ उहाँले।
सो एकदमै उहाँको कुरा सुन्दाखेरि चाहिँ आनन्द लाग्छ कि। लगभग हामी 2-3 घन्टा बस्यो होला, मामा घाँस काटिराख्नु भएको थियो, काम थियो हुँदाहुँदै पनि यहाँ बस्यौँ। अनि फुपूले चाहिँ फेरि खाजा खाएर जानु कि जानु भन्दै हुनुहुन्छ, खाजा बनाउँदै हुनुहुन्छ। कस्तो थियो यो ठाउँ, कस्तो भइदियो गाइस। त्यहाँ माथि पनि त्यत्रो चेन्ज भइरहेको रहेछ, माथि पनि देखाउने छु अहिले। ऐसालु खाइरहेको छु, ऐसालु हामी चाहिँ। यतातिर चाहिँ जे होस् पिकनिकहरू गर्नलाई एकदमै बबालै ठाउँ भनौँ न गाइज होइन, वान अफ the best. यतातिर चाहिँ बबाल बनाएछ गाइज। मेन तारे भिर नाम राख्नुको कारण चाहिँ गाइज ऊ भिर यस्तो भिड भएर हो होइन, त्यही कारणले गर्दाखेरि तारे भिर भन्छन्। अब त्यहाँ जान चाहिँ सकिँदैन गाइज अब, किनभने ढिलो भइसक्यो। त्यहाँबाट चाहिँ अलिक डेन्जर देखिन्छ गाइज। यतातिर पनि जे होस् पर्यटकहरू आउनलाई एकदमै डेभलप हुँदै गइरहेछ बिस्तारै बिस्तारै हरेक कुरा। भालेहरू गाइज, एउटा भालेको 2000 अनि काटेर बनाएको चाहिँ 500 रुपियाँले 2500मा एउटा भाले छानी छानी।
भाले बाख्रा पठाइ।
यो स्या चाहिँ अहिले पिपल बोट, यो चाहिँ के हो, जे होस् बोटहरू लगाउनु भएको रहेछ। Sunset guys, sunset guys, sunset. So guys तारे भिर तपाईँहरूले देखाइसकेँ होइन, तपाईँहरू पनि अवश्य एकचोटि यहाँ आइदिनु होला, एकदमै यहाँको रमाइलो लिइदिनु होला होइन। बवाल छ गाइज यहाँबाट। आज चाहिँ अलिकति मौसम अलिकति त्यस्तै त्यस्तै भएर खासै भ्यूहरू नदेखेको। यो पछाडिको पुरै काठमाडौँ भ्याली हो गाइज, काठमाडौँ भ्याली यस्तो बवाल देखिन्छ नि यहाँबाट, कुरै नगर्नु। यहाँको भ्यू अनि यहाँको आहा अक्सिजन कुरै नगर्नु क्या गाइज। अघि देखाएको थियो नि त्यो ठाउँबाट तल झर्ने बित्तिकै उकुस मुकुस हुन थाल्छ भने यहाँबाट त मान्छे आयो भने त स्वर्गमा आएको जस्तो फिल हुन्छ, दिन कटेको थाहै हुँदैन गाइज। मामा फुपूहरूसँग पनि एकदमै धेरै टाइमपछि भेट भएको थियो, उहाँसँग पनि एकदमै धेरै कुरा भयो। लगभग 4-5 घन्टा बस्यो अनि खाजासाजा ल्याउनु भयो, खाजासाजा खायौँ गाइज। अब चाहिँ एकछिन माथि गयौँ, हेऱ्यौँ, एकदमै रमाइलो भयो। सो तपाईँहरूले अहिलेसम्म भ्लग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ल अब अर्को भ्लगमा भेट्नेछु भन्दै अलिअलि बाई है त गाइज।